Radio Daily Mail 94.6 MHz. One step ahead.
नमस्कार, यो रेडियो डेली मेल हो। रेडियो डेली मेलको 94.6 मेगाहर्ज मोबाइल एप्स र radiodailymail.com मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको अन्तर्वार्ताको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म हुँ सञ्जय। यो कार्यक्रम प्रत्येक दिन बिहान 7:30 बजे र साँझ 6:30 बजे तपाईँ सुन्ने गर्नुहुन्छ। आदरणीय श्रोताबिन, धनगढीमा रहेको मुलुककै नमुना तथा अग्रणी नवजीवन सहकारी संस्था लिमिटेडको नयाँ कार्य समितिका लागि आगामी चैत्र 10 गते हुन लागेको निर्वाचनको चुनावी सरगर्मी बढेको छ। पश्चिम तराईका कैलाली, कञ्चनपुर र बर्दिया जिल्ला कार्यक्षेत्र रहेको यो संस्थाको कार्य समितिका लागि हुन लागेको निर्वाचनको सरगर्मी यी जिल्लाहरूमा पनि ह्वात्तै बढेको छ। संस्थाको कार्य समितिको अध्यक्ष, उपाध्यक्ष, सञ्चालक सदस्य, लेखा समिति संयोजक तथा सदस्य र जिल्ला प्रतिनिधिका लागि 17 जना निर्वाचित हुनुपर्नेमा 35 जना आकांक्षी देखिएका छन्। सबै आकांक्षीहरूले छुट्टा छुट्टै 3 समूह बनाई आफ्नो चुनावी अभियानलाई तीव्रता दिएका छन् र निर्वाचनको यो वातावरणले चाहिँ संसदीय निर्वाचनको स्मरण पनि गराएको छ। आज यी यावत विषयमा नवजीवन सहकारी संस्था लिमिटेडको उन्नति र प्रगतिको बीचमा के कस्ता समस्याहरू छन् र के के कुराहरू तपाईँहरूले पनि धेरै कुराहरू सुन्नुभएको छ, हामीले पनि धेरै कुराहरू सुनेका छौँ र 3 जना अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ, ईश्वर प्रसाद जोशी, चक्रबहादुर सिंहज्यू, त्यसै गरी रतन बहादुर कडाईज्यू हुनुहुन्छ। तर मैले स्टुडियोमा आज चक्रबहादुर सिंहज्यू र रतन बहादुर कडाईज्यूलाई मैले उहाँलाई निम्त्याएको छु। उहाँ प्रबल दावेदार हुनुहुन्छ, उहाँहरूको बिचमा घम्सा घम्सी चलेको छ। यी यावत विषयमा कुराकानी गर्न मैले उहाँलाई स्टुडियोमा निम्त्याएको छु। त आउनुहोस्, कुराकानी सुरु गरौँ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
थकित देखिनुहुन्छ नि?
दौडधुप बढी भइरहेको छ, यसले गर्दा अब थाक्नु स्वाभाविक पनि हो।
हजुर।
दौडादौड छ। हिजो मात्रै म बाँसगढी पुगेर आएँ, त्यही भएर अलिकति थाकेको छु।
म घरबाट आउँदै गर्दाखेरि एउटा मेरो सोच, एउटा कस्तो मनमा एउटा विचार कस्तो अथवा एउटा परिकल्पना आयो अथवा हिजोको दिन मलाई दृष्टान्त सम्झना आयो। हिजोको दिनमा पनि चुनाव नवजीवन सहकारी संस्थामा भएकै हो।
भएको हो।
त्यति बेला तपाईँ दुईजना होइन, चक्रबहादुर सिंह, रतन कडाई सँगसँगै हुनुहुन्थ्यो, एकअर्कालाई हातमालो गर्दै अगाडि बढिरहनु भएको थियो र आज एकअर्काको प्रतिस्पर्धी भएर उभिएको देख्दाखेरि तपाईँ त एकदमै अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ। यो अवस्थाको सिर्जना कसरी भयो? म यो प्रश्न म राख्छु भनेर यो आउँदै आउँदै बाटोमा मैले सोचेको प्रश्न यो।
अवस्था सिर्जना त यसरी कुनै एउटा रचित उयोमा भएको होइन। अब प्रतिस्पर्धा हो। भाइले अब एक कार्यकाल अध्यक्ष भएर चलाइसकेको, अब म पनि चलाउँछु, मेरो विषय के अरे क्षमता पनि देखाउनु पर्यो भन्ने हिसाबले म प्रतिस्पर्धामा उत्रेको हुँ। कुनै नियोजित कार्यक्रम केही पनि होइन, केही पनि होइन।
त्यस्तो केही पनि होइन। अनि रतनजी, तपाईँलाई लागेन अब यो प्रतिस्पर्धा अब किन गर्ने, अब एकवटा कार्यकाल उहाँलाई दिइदिनुपर्छ भन्ने किसिमको सोच त मनमा आएन तपाईँको?
सञ्जयजी, एउटा कुरा म के भन्छु भने आजभन्दा 9 वर्ष अगाडिदेखि मैले चक्रबहादुर दाईलाई अध्यक्ष बनाउनुपर्छ भनेर दुई कार्यकाल म चक्रबहादुर दाईसँग हिँडेकै अवस्था पनि हो। त्यति बेला बाध्यता परिस्थितिले उहाँ अध्यक्ष बन्न सक्नु भएन र त्यसपछि योभन्दा अगाडिको कार्यकालमा उहाँकै आशीर्वादले म अध्यक्ष हुन सफल भएँ भनौँ। र अहिलेको अवस्था पनि म के भन्छु भने चक्रबहादुर दाई यहीँ हुनुहुन्छ, रतन तेरो मेरो प्रत्यक्ष हामी दुईजनाको चुनावै हुन सक्दैन, हामी चुनाव हुन पनि हुँदैन भन्ने कुरा गर्नुभएको थियो। चक्रबहादुर दाई यहीँनिर हुनुहुन्छ। चक्रबहादुर दाई सायद हङकङ जानुभन्दा अगाडि मलाई के भन्नुभएको थियो भने, रतन यार म पनि अब कमसेकम अब सदस्यमा मलाई ल्याइदिने हो कि, अब यार अब म पनि सँगसँगै तिमीहरूसँग हिँड्न पाइने, म कहिले क्यानाडा हुन्छु कहिले अस्ट्रेलिया जाने, नेत्र ज्योति सङ्घको राष्ट्रिय उपाध्यक्ष पनि छु, त्यसमा पनि धेरै दौडधुप गर्नुपर्ने, म अध्यक्ष त यार म अब उमेरले पनि बढी भइसक्यो, अध्यक्षमा त म त्यति जान सक्दैन, सदस्यमा आफूसँग हिँड्ने किसिमले मलाई पनि सदस्यमा राखिदिनु भन्ने कुरा चक्रबहादुर दाइले मलाई भन्ने अवस्था थियो।
अब यो यो भाइले भन्ने
हजुर
र
होला।
हजुर।
अर्को कुरो म के भन्छु भने ल ठिक छ, त्यसपछि पनि मैले सर्वसम्मत बनाउने प्रयासमा मैले चक्रबहादुर दाइ हुनुहुन्छ, सायद उहाँ हङकङ जाँदै हुनुहुन्थ्यो, हङकङ जानुभन्दा अगाडि पनि म गोविन्द सर र त्यति बेला आकाङ्क्षी हुने 3 जना देखिएको अवस्था थियो। दाइ बसौँ, के हुन्छ त यो, ल ठिक छ सहमति हुन्छ भने त गरौँ नि त, अब म अध्यक्ष भइसकेँ, मैले त कमसेकम उपाध्यक्षलाई मैले अध्यक्ष बनाएर छोड्नु पनि सकिने अवस्था भएको कारणले गोविन्द सरलाई बनाउन सकिन्छ कि भन्ने कुरा पनि म लागे अवस्था
तर यो
यो के भएर कसो भयो भन्न
पनि हो।
मैले एकैछिन रतनजी, म
मलाई पनि टाइम दिनुहोस्।
दुवैजना जानकारीको लागि म हामीसँग 25 मिनट छ, 25 मिनट सबै कुरा समेट्न हजुर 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 हजुर।
हो, त्यही भएर मलाई पनि टाइम दिनुहोस् अलिकति। कुरो के हो भने मैले उसलाई भाइलाई के भने भने हिजोका दिनमा हामी एक ठाउँमा बसेकै हौँ, दुई कार्यकाल होइन, एक कार्यकाल, पछिल्लो कार्यकाल करुणाकरजी जति बेला अध्यक्ष भए त्यति बेला रतनजीले साथ दिएकै हो र उसलाई पनि मैले साथ दिएकै हो। चुनाव लड्दैन भनेर बसेका मान्छे तानेर चुनाव लडाउने पनि हामी नै हौँ त्यति बेला, होइन। पछिल्लो जुन कुरा छ यो यति बेलाको, मैले के भने हो भने तिम्रो र मेरो बिचमा प्रतिस्पर्धा हुने वातावरण नबनाऊ, भर्सक अब एउटा निर्विरोधको वातावरण भए राम्रो हुन्छ। किनभने अब हामी सँगै बसेका, एउटै प्यानलमा लडेका, प्रतिस्पर्धा गर्दा त्यति सुहाउँदैन भनेर मेरो सोच के थियो भने गोविन्द राजजी अध्यक्ष हुन्, देवबहादुर बम पनि अब उतातिरको पनि भयो, ऊ पनि उपाध्यक्ष होस्, के अरे हाम्रो रतन भाइ सल्लाहकार समितिको संयोजक भएर बसोस्, हामी जस्ता मान्छेहरू सल्लाह दिनुको लागि एउटा बोर्ड मेम्बर भएर बस्ला भन्ने मेरो सोच थियो। तर गोविन्दजी पनि अब के हो ब्याक हुनुभयो, रतन भाइ पनि ब्याक हुन चाहेन, त्यो भएर ल मैले उठ्नुपर्छ भनेर म उठेँ।
परिस्थिति अर्कै सिर्जना।
अर्कै सिर्जना भएपछि म अध्यक्षमा उठेको।
त्यसो भए चक्रबहादुरज्यू, तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी नवजीवन सहकारी संस्था भनेको सुदूरपश्चिमकै एउटा गौरव गर्न लायकको इतिहास बोकेको सहकारी संस्था हो। यो सबभन्दा पहिलो ब्याङ्क राष्ट्र ब्याङ्कबाट आर्थिक कारोबार गर्न पाउने इजाजत प्राप्त नवजीवन सहकारी संस्था हो। र यसको जति पनि अहिले यो देखिन्छ प्रगति, जे भनौँ हामी नेटवर्क, यो यहाँको सुदूरपश्चिमका हामी जस्ता मान्छेहरूको कुशल व्यवस्थापनको एउटा नमुना पनि हो। र त्यहाँ गएर यो संस्थालाई अझ योभन्दा बेटर कसरी गर्न सकिन्छ, योभन्दा राम्रो कसरी गर्न सकिन्छ र यसको जुन ब्लेम लागेको छ बहुउद्देश्य सहकारी संस्था भएर पनि ऋण लगानी असुलीमा मात्रै सीमित छ भन्ने जुन हामीलाई राष्ट्र ब्याङ्कबाट पनि चुनौती र सहकारी विभागबाट पनि जुन चुनौती छ त्यसलाई पनि चिन्नुपर्छ र एउटा नमुना लायक एउटा देशकै लिडिङ रोल खेल्न सक्ने एउटा नवजीवन सहकारी संस्था बनाउनु पर्ने भन्ने उद्देश्यको साथ म आएको
तर मैले एकैछिन रोकेँ तपाईँलाई, एकैछिन रोकेँ। यो हिजोको दिनमा तपाईँ पनि त सञ्चालक समितिमा हुनुहुन्थ्यो होइन?
हो।
त्यो टाइममा यस्तो सोच आएन है?
आयो, पक्कै पनि आयो। तपाईँ हेर्नुहोस्, हिजोको दिनभन्दा योभन्दा पछिल्लो कार्यकाल म थिएन, तर त्योभन्दा अघिल्लो कार्यकाल हामीले प्रोजेक्ट अगाडि ल्याएर बढाइसकेका थियौँ, जग्गा किनेका थियौँ, स्टडी फिजिबिलिटी स्टडी गरेका थियौँ। गोल्ड के अरे एकैचोटि सबै काम त गर्न सकिँदैन नि। कोल्ड स्टोरको लागि हामीले फिजिबिलिटी स्टडी, नक्सा, मूल्याङ्कन, अनि त्यहाँबाट कहाँ कति पर्छ भन्ने, यतिसम्म कि रिज्म भन्ने एउटा सहकारी के अरे दाता संस्था नेपालगञ्जमा गएर 3 करोड रुपियाँ उसबाट अनुदानको व्यवस्था समेत हामीले गरिसकेका थियौँ। त्यति गर्दा गर्दै मेरो टाइम सकियो। मेरो सोच के थियो भने अब पछिल्लो कमिटीले कन्टिन्यू गर्ला, तर त्यो पोस्ट पनि भएको छ होइन, केही कारण होला उहाँहरूको पनि अप्ठ्यारो होला, पोस्ट पनि भएको छ। त्यो मात्रै होइन, मेरो सोच के हो भने एकातिर कोल्ड स्टोरलाई पनि कन्टिन्युटी दिने, अर्को कुरो हाम्रा अलमोस्ट मेम्बर भनेको फार्मर छन्, उनीहरूको एग्रिकल्चर प्रोडक्सन र एग्रिकल्चर मार्केटिङमा पनि जुन यो शोषण भइरहेछ त्यसमा पनि नवजीवनले हात हाल्ने।
तर यस्तो सम्झना, किसानहरूको सम्झना, गरिबहरूको सम्झना चुनावको बेला नै आउने गर्छ। हिजोको दृष्टान्त पनि त्यही हो। रतनजी, कोल्ड स्टोरको यत्रो कन्सेप्ट ल्याउँदा ल्याउँदै जग्गाको त्यत्रो कुराहरू हुँदा हुँदै 3 करोड 1 करोड रुपियाँ उहाँले खोज्दा खोज्दै तपाईँले कुरा अगाडि बढाउन नसक्नु तपाईँको कमी कमजोरी होइन यो?
अब एउटा कुरा तपाईँलाई म के भन्छु भने रिजर्भमा प्रयास गरेको मेरै कार्यकाल मैले गरेको अवस्था हो यो। अहिले जसले जे भने पनि जग्गा त्यहाँ कोल्ड स्टोर खोल दाइ एकैछिन दाइ एकैछिन मेरो कुरा सुन्नु न, मलाई बोल्न दिनुहोस्।
रिजमा गएको करुणाकरजी र म हुँ, भाइ हुँ, अध्यक्ष थिएन त्यति बेला। ठिक छ, ठिक छ।
मलाई एउटा कुरा के थाहा छ भने जग्गा हामी सँगसँगै त्यति बेला हामी पनि सँगसँगै भएको अवस्था हो।
अलि छोटोमा।
कोल्ड स्टोरको अवस्थामा मैले संयोजक कोल्ड स्टोर बनाउने कुरा देवबहादुर बमको संयोजकमा एउटा समिति बनाएको अवस्था पनि छ। उहाँले नक्सा डिजाइनिङदेखि लिएर सबै चिजहरू बनेको अवस्था छ र त्यो हामीले अलिकति त्यो कुरामा समितिले अलिकति डिजाइनिङमा हुन्छ कोल्ड स्टोर बनाउने कुरा 18 करोडको इस्टिमेट आएको अवस्था हो। 18 करोडको अवस्था आइसकेपछि हामीले बोर्डले मात्रै गर्न सकिने अवस्था थिएन। त्यो साधारण सभामा हामीले त्यो लग्यौँ। साधारण सभाले के म्यान्डेट दियो भने 50% अनुदान खोज्न सकिन्छ भएपछि मात्रै कोल्ड स्टोरमा जानुहोस्, न त कोल्ड स्टोरको कन्सेप्टमा नजानुहोस् भन्ने साधारण सभाले भनिसकेपछि मात्रै हामी त्यो कुराहरूमा अलिकति ब्याक गएको अवस्था हो।
अब म भनौँ,
र अर्को कुरो मैले एउटा यो दाइले अघि जो कुरा गर्नुभयो नि यो बहुद्देश्यमा जाने कुराहरूमा मैले गोविन्दराज जोशीको संयोजकत्वमा एउटा टिमै बनाइदिएको अवस्था, एउटा समिति गठन गरेको अवस्था, काम भएन
हजुर, टिम बनाउनु भयो, काम भएन।
यस काम भएन,
वास्तव त्यो कुरो हो। मैले समिति बनाएँ, कोल्ड स्टोरको पनि समिति बन्यौँ, त्यसले पनि खासै धेरै त्यो मेरो पनि कमजोरी हुनसक्छ त्यो कुराहरूमा, किन अध्यक्ष म भइसक्यो नैतिक जिम्मेवारी मेरो पनि हो।
काम गरेन।
जो बहुद्देश्यमा जाने कुराहरूमा पनि गोविन्दजीको संयोजकमा एउटा समिति गठन गरेका थियौँ।
सञ्जयजी कि त टाइम बढाउनुहोस् कि बराबर टाइम दिनुहोस् है।
हजुर, नै टाइम बराबर नै हुन्छ, बराबर नै हुन्छ।
सायद लास्ट मिटिङमा हामीले अस्तिको मिटिङमा हामीले के गरेका छौँ भने अब स्वास्थ्य क्षेत्रमा जानुपर्छ भन्ने किसिमको बोर्डले ल्याएको छ।
मैले घडी हेर्दैछु।
त्यो भोलिका दिनमा हामी अब सुदूर
भविष्यमा अब तपाईँ अध्यक्ष भइसकेपछि त्यो कुरा कार्यक्रमहरू बढ्नेछन्। जस्तै चक्रवर्तीजी जस्तै अब कुरा गर्नुभयो, मैले यस्तो परिकल्पना गरेको थिएँ, कोल्ड स्टोरको परिकल्पना गरेको थिएँ होइन?
त्यो के हो भने हामीले इस्टिमेट मूल्याङ्कन पनि गराएको हो। 7 करोडको स्थिर पुँजीमा 7 करोडको हिसाब थियो हाम्रो। धेरै ठुलो नबनाउने, 2500 मेगावाट के अरे मेट्रिक टनको बनाउने, त्यसपछि एक्सपिरियन्स गरेपछि ठुलो चाहिन्छ भने बिस्तारै बढाउँदै जाने भन्ने कुरा थियो। एकैचोटि त्यो 4000 मेट्रिक टनको कुरा होइन, उहाँले भाइले जुन भन्यो मलाई लाग्छ 4000 मेट्रिक टनको होला। र जहाँसम्म रिजमा मैले गरेर गएको हुँ भने अब त्यो दिन भाइ गएको थियो कि थाहा छैन, करुणाकर पाण्डेजीको अध्यक्षतामा म गएको हुँ रिजमा नेपालगञ्ज गएर कुरा गर्न। र कुरा यसो गरेको छु उसो गरेको छु भन्ने उहाँले एक कार्यकाल त बिताउनु भयो नि त, म त अध्यक्ष त भएको छैन, म एउटा सदस्य मात्रै भएर त्यहाँ बसेको हुँ। यसो गर्ने उसो गर्ने भनेर पेपरमा लेख्नु धेरै सजिलो हुन्छ, हेर्नुहोस् त्यसलाई गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा त अहिलेसम्मको देखिरहेको छ। र प्लस अब मैले प्रतिबद्धता गरेका कुराहरूमा यो मान्छेले गर्छ कि गर्दैन भन्ने कुरा उसको ब्याक हिस्ट्री हेरिदिए हुन्छ, उसले ब्याक पिरियडमा कहाँ के गरेको थियो, गर्न सक्ने खालको थियो कि थिएन भन्ने मेरो क्षमतामाथि यहाँहरूले हेरिदिनु भयो भने चाहे डेटा आँखा अस्पताल हेर्नुहोस्, चाहे कृषि विकास ब्याङ्क हेर्नुहोस्, त्यहाँ जिल्ला शासकको त्यो गोदाम र भवन हेर्नुहोस्, कसले बनाएको कसले दर्ता गराएको हो, होइन।
धेरै काम गर्नुभएको छ।
मान्छेको रिजल्ट बोल्छ के, रिजल्ट बोल्छ। भाइले गरेन भने मेरो होइन, गर्यो। अब म त दाइ हो नि त, दाइ दाइ हो, भाइ भाइ हो, म बढी अनुभव बटुलेको छु हेर्नु होइन।
त तपाईँ जति सक्नुहुन्न उहाँले।
त्यो हिसाबले पनि
तर त कुरा गरौँ, अब धेरै कुराहरू छन् नवजीवनको बारेमा, जुन यसपटकको चाहिँ शुद्ध नाफा चाहिँ मुनाफा 8 करोड 87 लाख जो गर्न जुन सफल भएको जुन वासलातले देखाएको छ होइन, र त्यसको बावजुद पनि के भइरहेको छ, नवजीवनभित्रको व्यतिथिका कुराहरू गर्ने गरिन्छ र रतनजीलाई थुप्रै आरोप लगाइएको छ, वैदेशिक भ्रमणको आरोप लगाइएको छ र त्यहाँ चाहिँ के अरे मार्केटिङमा साइन गराउने कुराको आरोप लगाइएको छ, उहाँ भत्ता खाने कुरामा आरोप लगाइएको छ, यी यावत कुराहरूमा उहाँहरूलाई आरोप लगाइएको छ। ती आरोपहरू सत्य हुन् त?
मलाई त्यो आरोपप्रति केही भन्नु छैन। त्यसको निष्पक्ष मूल्याङ्कन यहाँहरू जसले सेयरधनी महानुभावहरूले गर्ने हो। मैले धेरै गहिरो अध्ययन त गर्न पाएको छैन। अब त्यस्तो त अब म गर्नु भन्न सक्दैन, यसको प्रोटेक्सन पनि गर्न सक्दैन, यसको होइन भाइले गरे होइन पनि भन्न अलिक गाह्रो छ अध्ययन नगरिकन। त्यो त यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। कारोबार पक्कै पनि बढिया छ, तर कारोबार कसरी बढिया छ, खर्च कसरी बढिया छ भन्ने कुरो यहाँहरूले हेर्नु भएको छ कि छैन। टाइम छ भने म डिटेलमा भनिदिउँ। यदि बढ्छ यस मुनाफा कुन रेसी कुन पर्सेन्टमा बढ्यो, खर्च कुन पर्सेन्टमा बढ्यो, लगानी कुन पर्सेन्टमा बढ्यो होइन, आम्दानी कुन पर्सेन्टमा बढ्यो, खर्च फेरि हेर्नुहोस्, खर्च दुई नेचरको हुन्छ, कर्मचारी खर्च, प्रशासनिक खर्च र
मुनाफा बढेपछि खर्च पनि बढ्छ अरे नि त।
सञ्जयजी, म यो बारेमा
कार्यालय खर्च, दुई किसिमको खर्च हो होइन।
ल भन्नुहोस्। हजुर हजुर, उहाँलाई टुङ्गे।
सुन्नुहोस् सुन्नुहोस्, मलाई भन्न दिनुहोस् अनि भन्नुहोस्। अनि
ती भन्नाले अघि तपाईँ भन्नु टाइम भन्नाले के हुन्छ नि, अब कि हामीलाई पनि टाइम दिनु पऱ्यो होइन।
नै एकदम एकदम, नै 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 टाइम तपाईँले पाउनुहुन्छ, नै टाइम पाउनुहुन्छ जस्तै हो।
म चुप लागेको छु भने चुप लागेको छु भनिदियो, भन्नु कि नभन्नु?
नै नै होइन होइन, भन्नुहोस् भन्नुहोस्, छोट्याएर भन्नुहोस्।
हेर्नुहोस्, मैले छोटकरी टिपेको छ, निक्षेप वृद्धि 7.32%ले बढाएको छ होइन, खराब कर्जा वृद्धि 28.76%ले बढाएको छ होइन, अनि कर्जामा असुल गर्न बाँकी ब्याज 3 करोड 67 लाख भएकोमा अहिले 5 करोड 16 लाख छ। निक्षेप लगानीको वृद्धि दरभन्दा खराब कर्जा निकै धेरै बढेको छ होइन। सञ्चालक समितिको निमित्त निकालेको भत्ता खर्च 47.36%ले बढेको छ होइन। कर्जा कर्मचारी खर्च 355.3 लाखबाट खर्च बढेको छ, कर्मचारी सञ्चालनमा कम छ।
जे होस् खर्च बढेको छ। हजुर, रतनजी खर्च बढेको छ, जुन हिसाबले कमाउनु पर्ने त्यो कमाइ हुन सकेको छैन भन्ने उहाँको आशय।
फेरि यहाँ हेर्नु तपाईँ चार्ट, यो मैले छोटकरीमा
हजुर हजुर हजुर
सर
टिप्या हुँ, यो ब्यालेन्स सिटमा टिप्या हो।
हजुर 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 हजुर।
यो
म एउटा कुरा तपाईँलाई के भन्छु भने सञ्जयजी, म 3 वर्ष अगाडि आउँदाखेरि जो 1.25 अरबको हाराहारीमा तपाईँको डिपोजिट थियो भने अहिलेको अवस्थामा तपाईँ के भने 2.75 अरबको हाराहारीमा पुगिसकेको अवस्था छ। नाफा वासलातमै देखिए अवस्था हो। र खर्चका कुराहरू के मा म के भन्छु भने नवजीवन सहकारी भने आफ्नो आफ्नो सिस्टममा चल्ने संस्था हो। मैले चाहँदैमा 1000 रुपियाँ ल्या भन्दैमा 1000 रुपियाँ मैले पाउने अवस्था पनि हुँदैन। हेर्नुहोस्, सिस्टममा चलेका संस्थालाई र हामीले त्यति बेला पक्कै नै बढी खर्च किन बा आउनुपर्छ भने 22-23 वर्षसम्म विनियम संशोधन गर्ने कुराहरूमा दामोदर दाईको पालादेखि लिएर सरोजी कणागरजीले पनि विनियम संशोधन गर्ने कुराहरूमा दाईलाई पनि थाहा छ यो कुरो, विनियम संशोधन गर्नुपर्छ भन्ने किसिमले लागेको अवस्था हो। र त्यो विनियम संशोधन गर्नलाई कमसेकम 3-4 महिना हामी एकदमै दौडधुप गरे अवस्था पनि। चक्रबहादुर दाई पनि हामीसँग विनियम संशोधनको बेला सायद सुक्खर पनि जानुभएको थियो।
म एक दिन मलाई लगेको थिएँ सुकरसम्म, एक दिन लगेको थिएँ।
हामी त्यो प्रयास गर्दाखेरि कमसेकम संस्थापकहरू, पूर्व अध्यक्षहरू लगायतको हामीले एउटा ठुलो टिम हुन्छ नि, हामीले मात्रै सम्भव नहुन सक्छ भनेर अब खर्च भने सिस्टममा भएको कुराहरू हो।
त्यो टिम बनाउनु भयो, खर्च भयो, छोटकरीमा त्यो भयो होइन। त्यो विदेश गएर के गर्नुभयो तपाईँहरूले?
अब विदेश गएर के हुन्छ भन्ने कुरा त हाम्रो चक्रबहादुर दाईलाई पनि थाहा हुन सक्छ होइन।
म एकदम राम्रो भन्छु। विदेश गएपछि के हुन्छ, हामी रजिस्ट्रेसन फी आफू तिर्छौँ, जुन संस्थामा जाने हो, जुन प्रोग्राममा जाने हो, एटलिस्ट त्यसको रजिस्ट्रेसन फी पनि हुन्छ। जस्तो लायन्स क्लबमा जान्छौँ हामी होइन, $150 तिर्नुपर्छ, यदि एडभान्स तिर्ने हो भने कम तिर्नुपर्छ, त्यस्तै अन्य सङ्घ संस्थामा। तर मैले त्यहाँ हेरेँ अरू सब राम्रो छ, जानुभयो केही गऱ्यो होला, कामकै लागि जानुभयो होला, रजिस्ट्रेसन फी समेत संस्थाले तिरेको छ। हेर्नुहोस्, यो अलिकति यो कस्तो कस्तो नवजीवनमा मात्रै हो कि अन्त त म त 3-4 ठाउँबाट गएँ, लायन्सबाट म गएँ, नेतृत्व सङ्घबाट म गएँ, अपाओको मिटिङमा म गएँ, तर रजिस्ट्रेसन फी हामीले तिरेका थियौँ। उहाँले गएर हेरे हुन्छ, रजिस्ट्रेसन फी कसले तिरेको छ त्यहाँ,
अब संस्थाले पठाइसकेपछि रजिस्ट्रेसन पनि संस्थाले गरे अवस्था हो। हेर्नुहोस्, यो हामीले भन्दा पनि राष्ट्रिय सहकारी महासङ्घबाटै हामीलाई निमन्त्रणा भएको अवस्था मैले यो व्यक्तिगत रूपमा म एक्लै गएको अवस्था होइन, मैले हुन्छ नि बोर्डमा राखेर बोर्डमा छलफल भइसकेपछि बोर्डले पठाएको अवस्था हो। अब कमसेकम वैदेशिक भ्रमण भने त्यत्तिकै नगएको अवस्था हो। गइसकेपछि त्यहाँका अनुभवहरू, त्यहाँका राम्रा कुराहरू हामीले आएर नवजीवनमा इम्प्लिमेन्ट गर्ने कुराहरू हो। अहिले कमसेकम हामी म एउटा कुरा म के भन्छु, एउटा कुरा म के भन्छु भने अहिले हिजोका दिनमा नवजीवन भने खालि धनगढीमा मात्रै या कहिले इभन कि कैलाली
त्यसको आउटपुट के आयो, त्यसको आउटपुट के आयो
नै त्यो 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 एउटा नमुनाको थियो जस्तै रतनजी,
सहकारीसँग रिलेसन बनाउन सके अवस्था थिएन। हामीले त कमसेकम अहिले भन्दा अहिले तपाईँको अस्ति मात्रै तपाईँको राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष आउनुभयो, अब नवजीवनलाई गन्तव्य नवजीवन बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेर जानुभएको छ।
हजुर, त्यो तपाईँहरूले
एकचोटि
भन्या
गर्नुभयो त्यो, हजुर
हजुर, एकचोटि नवजीवनमा सहकारीले पुग्नै पर्ने भने त्यो भने त
छ।
हो,
अहिलेको उपलब्धि हो नि त्यो कुरा भने।
यो त्यो उहाँसँग अन्य सहकारी संस्थाका प्रतिनिधिहरू पनि गएका छन्। उहाँ मात्रै धनगढीको नवजीवन मात्रै गएन, राष्ट्रिय सरकारले जुन बोलायो नि विदेशमा, उहाँहरूले के के तिरे के के पाए, यहाँले के के तिरे के के पाए भन्ने कुराको तुलना गरेर हेर्नुभयो भने आफै बोल्छ, मैले बोलिरहनु पर्दैन। यसको लागि तपाईँहरूले हेर्नुभयो, म बोल्दैन, त्यो प्रमाण बोल्छ।
तपाईँ बोल्नुहुन्न, उहाँहरूले गलत गर्नुभयो त्यसो भए।
होइन गलत गरेँ म भन्दैन, गलत गरेकै होइन, तर सबै कुरो संस्थाले तिर्यो भन्ने मात्रै मेरो हो। केही कुरो सदस्यहरूले पनि आफूले पनि बेहोर्नुपर्ने, जस्तो अरू सहकारी संस्थाका प्रतिनिधिहरू गए, उनीहरूले बेहोरे, त्यो हाम्रा साथीहरूले पनि बेहोरे भए राम्रो हुन्थ्यो।
अनि एउटा कुरा अर्को पनि उब्किएको थियो, जग्गा प्रकरणको कुराहरू पनि उब्किएको थियो होइन। जस्तै अब त्यसमा सायद तपाईँको नाम पनि छ्यास मान्छेले लिएको मैले सुनेको छु होइन, होइन।
एकदम होला होला, राम्रो हो।
अनि यी यावत कुराहरू छन्। तर एउटा कुरा जसरी फेसबुकको वालहरू रङ्गिएका छन् आरोप र प्रत्यारोपको कुरा गर्दाखेरि, यो महज तपाईँहरू त एक आफ्नो कार्यकालको लागि अध्यक्ष बन्नुहोला, सदस्य बन्नुहोला, तर 17,000 भन्दा बढी सेयरहरूको जुन यो नवजीवनमा तपाईँहरूको गतिविधिले गर्दाखेरि जो आँच आउँदैछ त्यसको ग्यारेन्टी कसले लिने, त्यसको जिम्मेवारी कसले लिने?
हेर्नुहोस्, हाम्रो गतिविधिको कारणले यदि आँच आएको छ भने म त्यसको एकदम सजाय भोग्न तयार छु। जग्गा किन्ने सम्बन्धमा कोल्ड स्टोरको लागि जग्गा किन्न म लगायतको केही साथीहरू डबल रावल हामी 3-4 जना साथीको टिम बनाएको थियो। हामीले धेरै एक्सर्साइज गऱ्यौँ, धेरै हेऱ्यौँ। हेरिसकेपछि म थाकेँ पनि, असो पनि भयो। मैले भने म यो संयोजकको भूमिका निर्वाह गर्न सक्दैन भनिसकेपछि फेरि साथीहरू अझ मिलेर रिफाइन भएर यो हाम्रो जोनापुरदेखि अलि माथिको जग्गा हेरेर किनेको हो। किनेको चाहिँ ठिक हो, म पनि छु त्यति बेला। त्यसपछि त्यो किन्दा किन्दै पनि भुक्तानी गर्ने बेला सायद हामीहरूको टाइम आउट भएर हो कि म कहीँ विदेश गएर हो, म त्यो पिरियडमा यहाँ छैन। यदि मेरो नाउँ जोडिएर कहीँ कतैबाट आएको छ भने कृपया त्यसलाई उमा मिडियामा ल्याइदिनुहोस्, म त्यसको सामना गर्न तयार छु, त्यसको मसँग भएका प्रुफ दिन तयार छु। कसैले एक पैसा पनि त्यसमा मलाई मबाट आज लगाउँछ भने म यो सार्वजनिक जीवनै छोडिदिन्छु, जे पनि गर्न तयार छु।
रतनजी, तपाईँलाई जुन जति पनि आरोपहरू लागेका छन् नि होइन, त्यो नवजीवनलाई तपाईँले एउटा मौज मस्तीको थलो बनाउनु भएको छ, यस्तो गर्नुभएको छ, त्यहाँ आर्थिक अनियमितताहरू भएका छन्, यावत कुराहरू जुन भएको छ नि, त्यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँ?
अब सर म एउटा कुरा के भन्छु भने नवजीवन सिस्टमले चल्ने संस्था हो, त्यहाँ मोज मस्ती भने जस्तो चरवा दाइले जग्गाकै कुरा तपाईँले भन्नुभयो नि त, आरोप लाग्यो भन्ने कुरा, आरोप लगाउने कुराहरू त्यो त आरोप लाग्ने नै
होइन, मलाई आरोप लाग्यो मलाई थाहा छैन है, यहाँले भन्नुभयो, तर मलाई आरोप लाग्यो भनेर कसै एकजनाले भने मलाई जानकारी छैन।
अब कुरा त्यस्तै हो। जसो दाइलाई, जसो चरवा दाइले भन्नुभयो नि, भन्ने मान्छे भन्छन्, तर एक्चुअल त्यो हो कि होइन भन्ने कुराहरू कमसेकम लगाउने मान्छेले आइदिनु पर्यो, त्यसपछि मात्रै हुने कुराहरू हो भन्ने कुराहरू मात्र मान्छे भन्ने यसो गर्यो उसो गर्यो भन्ने कुराहरू हुन्छन्।
तर जति पनि बजारमा आरोप, एकअर्काप्रतिको आरोप र प्रत्यारोपका कुराहरू छन्, अरूले जो लगाउँदैछ त्यो गलत कुरा हो।
तर एउटा कुरा म के भन्छु भने सर, अस्ति 3 गतिको बोर्ड बैठकमा कमसेकम यो कुराहरू जो तपाईँले भन्नुभयो यो कुराहरू बोर्डमै उठाएको कुरा हो। सर्वसम्मत एउटा के निर्णय, त्यो सहमति के भयो भने यो वास्तवमा जो फेसबुकमा आइरहेछ यो एकदमै गलत कुरो हो, भ्रम हो, झुट्टा हो। यो बारेमा सर्व हुन्छ नि एउटा
तपाईँहरूको बैठकले।
बैठकले कमसेकम यसको खण्डन गर्नुपर्छ भन्ने किसिमको हाम्रो सहमति भएको अवस्था पनि छ होइन।
त्यो होला, म बैठकमा छैन, म फेसबुक पनि
हजुर
हजुर हुनुहुन्न।
धेरै चलाउँदैन, मलाई यो
हजुर।
त्यही कारणले गर्दा कमसेकम हुन्छ नि मैले मोजमस्ती गर्ने, मैले कहीँ जाँदाखेरि टिएडिए स्वीकृत गर्ने भने उपाध्यक्षले गर्नुहुन्छ, म आफ्नो टिएडिए आफूले स्वीकृत गर्न मिल्दैन।
विषयमा जानकारी छैन।
मैले बदमासी गरिरहेको छु भने त गोविन्द सरले भन्न सक्नु पर्यो, उपाध्यक्ष त उहाँ हो, मेरा टिएडिए तपाईँका हुन्छ नि बिल भाउचर त स्वीकृति गर्ने भने त उपाध्यक्षले हो।
त्यो अध्यक्षको मामलामा मात्रै हो, ओभरअल त अध्यक्षै जिम्मेवार हो नि त, संस्थाको लागि अध्यक्षकै जिम्मेवारी हो।
ओभरअल त म ओभरअल अध्यक्ष हो, तर हुन्छ नि त्यहाँ आरोप त मलाई मात्रै लागे अवस्था छ भनौँ न, त्यो हो रतनले यसो गर्यो भने, तर रतनले त त्यो
तर एकैछिन चक्रवर्तीज्यू, जस्तै अब जुन कार्य समितिमा जुन दुईवटा समूह बनेको छ नि, पुराना कार्य समितिका सदस्यहरू पनि त हुनुहुन्छ होइन भन्दाखेरि त्यस्ता कार्य समितिका जुन एकचोटि असफल भइसक्यो भन्ने किसिमको जुन हाम्रो आशय आउँदैछ नि, त्यस्ता सदस्यहरूलाई बोकेर फेरि किन हिँड्ने त?
छन् छन् छन्। असफल भएको भन्ने सदस्य मेरो ग्रुपमा छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने मेरो ग्रुपमा हामीले कुनै राजनीति नहेरिकन, त्यो राजनीति गर्ने ठाउँ होइन, त्यो भित्र राजनीति गर्नु हुँदैन, त्यो संस्थालाई गति कसले दिन सक्छ भन्ने हिसाबले एउटा भिजनरी मान्छेहरूको टिम, जसमा कि दुईजना त हामी ब्याङ्कबाट रिटायर्ड म्यानेजर छौँ, म र जनकराज पाण्डेजी, दुईजना डक्टरेटै गरेका, एउटा सहकारीमा डक्टरेट गरेका मान्छे हुनुहुन्छ। अब त्यस्तै त्यस्तै टिम एउटा बोकेर, त्यसमा फेरि काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, सबै मिलेका छौँ।
तपाईँ जानुभन्दा तपाईँ अहिले तपाईँ एकैछिन तपाईँ कार्य समितिमा जानुभन्दा पूर्व जो अलिक कुरा गर्नुभयो, त्यहाँ राजनीति चलेको छ भने महसुस गर्नुभएको छ,
त्यस्तो छ। हजुर, राजनीति मैले थाहा छैन त्यो चलेको छ कि छैन, त्यो मलाई थाहा छैन राम्रोसँग।
भनिदिनुहोस् न।
होइन, राजनीतिको बारेमा थाहा छैन। म त्यो संस्थाभित्र राजनीति घुस्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे पनि होइन। बाहिर म आफै एउटा सोच राख्ने, एउटै विचारधाराका मान्छे दुई प्यानलमा लडिरहेको छु नि त। यदि राजनीति हुन्थ्यो भने हामी पक्कै पनि दुई विभाजित भएर लड्ने थिएनौँ। त्यो भित्र राजनीति गयो भने संस्था बिग्रिन्छ। सार्वजनिक संस्थाहरूमा राजनीतिलाई बाहिर राखेर जानुपर्छ भन्ने मेरो मान्यता हो।
अहिलेसम्म बाहिरै छ, राजनीतिभन्दा बाहिर छ।
मेरो लागि बाहिर छ। कसैले केही भन्छ, कसैले के भन्दो रहेछन्, यो विवेकशील गयो भन्दा रहेछन्, कोहीले त्यो काङ्ग्रेसै होइन भन्दा रहेछन्, कोहीले एमालेमा गइसक्यो भन्दा रहेछन्। म जे छु त्यही हुँ, होइन? मेरो आफ्नो विचारधारा छ, कसैले भन्दैमा भने होइन, म विचलित पनि भएको छैन त्यो भनेर, होइन?
तर एउटा कुरा, तपाईँ एकदम अनुभवी हुनुहुन्छ, जस्तै नवजीवन सहकारी संस्था लिमिटेडको जुन चुनावी सञ्चालक समिति चुनावी छ नि, बाहिरहरूको बढी चासोको विषय भयो। हेर्नुहोस्, सबैको आँखा नवजीवनमा है, जो शेयर सदस्य छन् उनको पनि चासो बढी भयो, जो अरू सहकारीसँग सम्बन्धित छ उहाँहरूको पनि चासो बढी भयो।
स्वाभाविक हो, यो हाम्रो लागि गौरवको विषय हो।
योले हजुर,
नवजीवनले यत्रो इम्पोर्टेन्स पाउनु भने हामी सुदूरपश्चिमको लागि एउटा गौरवको विषय हो। यो संस्था एउटा संस्था मात्र नरहेर कोअपरेटिभको अभियन्ताको रूपमा यो 7 नम्बर प्रदेशको लिडिङ रोल खेल्ने एउटा संस्था बन्नुपर्छ। यो राखिदिनु हाम्रो लागि राम्रो विषय हो।
तर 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 चुनावीको दौरानमा रतनजी क्षेत्रीयताका कुराहरू छन्, जातीयताका कुराहरू छन्, यी कुराहरू सुन्नुभएको छ कि नै?
अब सर मैले पनि अब मैले त लगाउने कुरा गरेको छैन होइन, तर सुन्छु कोही पूर्वीय भन्छन्, कोही एमालेलाई हेपे भन्छन्, कोही केही भन्छन् होइन।
पश्चिम
तर नवजीवनमा दाइले जस्तो भन्नुभयो आस्था राख्ने कुराहरू आफ्नो ठाउँमा छ, म कङ्ग्रेस हुँ आफ्नो ठाउँमा होला। हामीसँग एमालेका साथीहरू पनि छन्, कङ्ग्रेसका साथीहरू पनि छन्। कमसेकम नवजीवनमा जितेर गइसकेपछि हामी त्यहाँ के भन्ने गर्छौँ भने अब हामी नवजीवन पार्टी भन्ने गर्थ्यौँ त्यति बेला, तर अहिले त नवजीवन पार्टी रहेन हेर्नुहोस् होइन। अब हामी भित्र धेरै धेरै सहकारीहरू भिजिट गर्दाखेरि हामी यहाँ आस्था एकातिर भए पनि हामी नवजीवन पार्टी भन्छौँ भन्ने कुरा गर्थ्यौँ।
गठबन्धन भयो अब।
तर अहिलेको अवस्था मलाई पनि अलिकति फिल भएको अवस्था छ सर। साथीभाइहरूले अलिकति तल्लो स्तरमा गएर अब यो चुनावलाई यति मात्रै हो कि भन्ने किसिमले लागे अवस्था छ। तर यो हामी धनगढीमै
त्यो त्यही कतै कसैबाट भएको छ भने त्यो राम्रो कुरो होइन, होइन? यो संस्था
संस्था ठुलो कुरो भयो।
हामी धनगढीमै बस्ने हो होइन।
ठुलो कुरो हो, यस प्रतिस्पर्धा हो।
अब के साथीहरूले केसम्म पनि भ्याउनु भएको छ भने हामी हार्यो भने 400-500 खाता पनि बन्द गरिदिन्छु
हो हो,
खै त्यो अब कसले
भन्नेसम्म पनि भन्ने
नै
भन्यो होइन,
अवस्था छ।
त्यो एउटा कुरा
मैले सुनेको कुरो है, मैले पनि
होला होला।
यो सुन्नु न, विशुद्ध सेवाको भावनाले तपाईँहरू जाँदै गर्दाखेरि भरसक्दो चुनाव नहुनुपर्ने, यसमा सम्झौतामा हुनुपर्ने, चुनाव भइहाल्यो भने शालीन
सुनेको कुरो हो यो। हजुर,
यस चुनाव हुनु पनि एउटा राम्रै कुरा हो, गौरवको विषय हो।
चुनाव चाहिँ हुनुपर्ने हुन्छ।
किन गौरवको विषय हो भने यो सहकारी संस्थाको एउटा मूल सिद्धान्तमा के पनि हो भने प्रजातान्त्रिक प्रणाली, यसलाई हामीले डेमोक्रेटिक सिस्टमको रूपमा लियौँ। हाम्रो प्रतियोगिता हो, प्रतिस्पर्धा हो, प्रतिद्वन्द्विता होइन। प्रतिद्वन्द्विता कदापि होइन, होइन?
बहुत ठुलो कुरा गर्नुभयो तपाईँले।
त्यसो हुनाले प्रतिस्पर्धामा हामी जान्छौँ।
त्यसो भए अन्तमा
हार्नु जित्नुमा भाइ जित्ला अथवा म जित्ला, भोलि भाइ भाइ रहने हो, दाइ दाइ रहने हो, एक ठाउँमा रहने हो, दाजुभाइ रहने हो, हाई हलो चल्ने हो। त्यो हार्दैमा जाँदैमा हामी बर्बाद
जे होस् जे होस्
तर
हुने भन्ने कुरा छैन।
जे होस् जे होस्,
हामी दुईमा त्यस्तो अवस्था छैन भनौँ,
छैन छैन, बिल्कुल छैन, एकदमै
एकदम
एकअर्कालाई हामीले
छैन,
एक अर्कालाई आरोप र
सम्मान गरेको अवस्था छ। हजुर,
छैन छैन, बिल्कुलै छैन।
प्रत्यारोप पनि छैन। त्यसो भए अन्तमा तपाईँ आफ्ना मतदाताहरूलाई, सेयर धनीहरूलाई के भन्न अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर। मेरा मतदाताहरू धेरैले सुनिराखेका होलान्, म अनुरोध पनि गर्छु, शेयरधनी मतदाता महानुभावहरू लगायत अन्य श्रोता वर्गहरूमा म के अनुरोध गर्छु भने नवजीवन सहकारी संस्थाको ब्याकग्राउन्डको बारेमा मैले धेरै भनिरहनु परेन। यसको उचाइ अझ माथि पुर्याउन, यसलाई बहुद्देशीय अनुरूपको कार्यक्रम सञ्चालन गर्नको लागि मेरो टिममा रहेका दक्ष, म मात्रै दक्ष भनाइ होइन, म त एउटा अगुवा मात्रै हुँ। मेरो टिम साह्रै राम्रो छ। एभरेजमा हेर्नुभयो भने अलिकति अनुभव बटुलेको टिम छ। यो टिमलाई अत्यधिक मतले यहाँहरूले विजयी गराइदिनु हुनेछ भन्ने अनुरोध गर्दै म यहाँहरू सबैमा यो सन्देश दिन चाहन्छु।
रतनजी, तपाईँ के भन्नु त? तपाईँलाई पनि सेयरधनीहरूले सुनिरहनु भएको छ होइन, रात दिन तपाईँहरू दौडिरहनु भएको छ। ल अब यो 94.6 मेगाहर्जबाट के भन्नुहुन्छ?
अब मेरो एउटा युथ, युवा र एनर्जेटिक टिम छ। कमसेकम हरेक सेक्टरमा आफूलाई खारेर आफूलाई प्रमाणित गरेको टिम छ। यो भोलिका दिनमा युथहरूले केही गर्न सक्छ भन्ने किसिमले हामी अगाडि बढेको अवस्था हो र हामी भोलिका दिनमा नवजीवनबाटै पनि क्यारियर बनाउनुपर्छ भन्ने किसिमले हामीले युथहरूको एउटा टिम, युथ र अनुभवीको एउटा टिम बनाएका छौँ। र मलाई भोट दिने कुराहरूमा, मेरो टिमलाई भोट दिने कुराहरूमा मैले प्रमाणित गरिरहनु पर्ने अवस्था छैन। मेरो काम जो मैले 3 वर्षको दरमियानमा मैले जो काम गरेको छु त्यसैलाई मध्यनजर गरी म मेरो टिमलाई, म त एकदमै के विश्वस्त छु भने मेरो टिमै जित्छ कि भन्ने कुराहरूमा एकदमै म विश्वस्त छु।
हो, गऱ्यो त्यसैले देखाउँछ, हो, हेरेर एकदम हो, पक्का त्यो आशा राख्नु राम्रो हो।
र मेरा साथीभाइहरू, सम्पूर्ण शेयर सदस्यहरूलाई मेरो टिममा भोट हालिदिन म हार्दिक अपिल गर्दछु।
सबैले जित्नु आफ्नो एकदम सहीको, दुवैजनालाई सुन्नु न, दुवैजनालाई म शुभकामना दिन चाहन्छु। तर तपाईँ दुईजना बिचको मैले यस्तो कुराकानी सुन्दाखेरि जुन आपसमा जुन शालीनताको जुन कुरा परिचय दिनुभयो होइन, प्रतिस्पर्धी एक किसिमको भए पनि आन्तरिक रूपले हाम्रो केही पनि छैन, जुन एउटा मनस्थिति राख्नुभयो।
हजुर हजुर हजुर, हो, प्रतिद्वन्द्वी होइन,
जबकि बजारमा तपाईँ जानुहोस्, समाजमा जानुहोस्, त्यहाँ एकदम तपाईँहरू बिचमा प्रतिस्पर्धा त्यति नदेखिए पनि भोटरहरूको बिचमा उम्मेदवारको पर्दामा एकदम एउटा होइन प्रतिस्पर्धा देखिएको छ।
त्यो एउटा यसलाई सङ्कीर्णता भन्छु म। एउटा डेमोक्रेसीको विकास नभएको मान्छेहरूको उपज हुनसक्छ होइन।
हजुर
त्यो त तपाईँले हेर्नु मात्रै पश्चिम बङ्गालमा सुजिता कृपलानी कम्युनिस्टको मुख्यमन्त्री हुँदा उसको श्रीमान कङ्ग्रेस आएको के अरे ऊ थियो भन्ने एउटा केही छैन।
हजुर, अब हजुर, म पुनः पुनः दुवैजनालाई एकदमै सफलताको शुभकामना दिन चाहन्छु। तपाईँको टिम अत्याधिक मतले विजयी होस् भन्ने शुभकामना दिँदै म पनि बिदा हुन्छु र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद के अरे तिमीलाई पनि, हामीलाई एउटा हाम्रो आवाज सम्पूर्ण के अरे शेयरधनीहरू कहाँ पुर्याइदिनु भएकोमा धन्यवाद डेलीमा।
धन्यवाद सञ्जयजी।
हस् आदरणीय श्रोताबिन, उहाँ हुनुहुन्थ्यो नवजीवन सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका अध्यक्षका पदका प्रबल उम्मेदवार चक्रबहादुर सिंहजी हुनुहुन्थ्यो, रतन बहादुर कठाईजी हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। यो कार्यक्रमलाई पुनः प्रसारण हामी साँझ 6:30 बजे गर्नेछौँ, तपाईँ सुन्न सक्नुहुनेछ। धन्यवाद।